हामी अहिले दाङ्ग घोराई 3 स्थित झिङ्नी बन्जाडी स्कुलको प्राङ्गणमा छौँ। स्कुलको 64औं वार्षिक उत्सव भव्यताका साथ मनाउने उद्देश्यले यहाँ आज 64औं वार्षिक उत्सव मनाइरहेका छौँ। प्रमुख अतिथिको रूपमा लुम्बिनी प्रदेश सांसदको आगमन भइसकेको छ। उहाँबाट 64औं वार्षिक उत्सव को उद्घाटन हुँदैछ र सरस्वतीको मन्दिर पनि सिर्जना गर्ने भएको कारणले गर्दा मन्दिरको पनि उहाँले शिलान्यास गर्ने कार्यक्रम रहेको छ। त्यसैगरी पल्टैपल्ट उहाँ यस विद्यालयमा उपस्थित भइरहनु भएको छ। हामी यहाँको जनताको लागि त्यो जस्तो गौरवीय कुरा अरू हुन सक्दैन। यसपालि पनि के कस्ता कार्यक्रम छन्, उहाँ स्कुलमा कस्ता बजेटहरू पार्न सक्नुभएको छ भनेर उहाँको मुखबाट पनि हामीले सुन्नेछौँ। त्यसैले उहाँको भाषणलाई पुरा सुनेर साथ दिनुहोला। त्यसकारण अब मन्दिरको शिलान्यास गर्ने कार्यक्रम रहेको छ, त्यतैतिर जाउँ है त।
2081 माघ 21 गते आजको यस कार्यक्रम उद्घाटन भएको जानकारी गराउँदछु। धन्यवाद।
धन्यवाद सहित आभार प्रकट गर्दछु आदरणीय व्यक्तित्वलाई। सबैमा नमस्कार। मन्दिर सरस्वतीको मन्दिरको जग शिलान्यास गरिदिनु हुन म आजका प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्दै, त्यसै गर्दै आदरणीय प्रवज्यू र आजका सभाध्यक्ष लगायत सबै टिमलाई साथ दिनको लागि अनुरोध गर्छु र पूजा सामग्री र त्यहाँ सहयोग गरिदिन पुनाराम भाइ कहाँ हुनुहुन्छ? त्यो मरमसला कराईमा मोलिसक्यो होला, यसो सहयोग गरिदिनुको लागि मैले पुनाराम भाइलाई पनि अनुरोध गरेँ।
गर्दैछौँ। सरस्वती मन्दिर शिलान्यास हुँदैछ। आउने वर्ष हामी सरस्वती माताको पूजा आजा सोही मन्दिरमा गर्ने
तल झर्नु पर्यो, तल तल झर्नु
आशा गरौँ।
कलश खै हो?
माझेमा राख्नु।
होइन, राख्ने माथिमा राख्ने,
यसलाई बिचमा।
बिचमा राख्नु।
यो राख्ने फेरि
अझै बिचमा।
नै उलो राख्ने, अर्को राख्ने फेरि अलिकति त्यहाँनिर जोड्नु जोड्नु सँगै जोड्नु हो, अलिक गाडी
ए अँ ठिक छ। अलि यतातिर, अलि यता पूर्वतिर साइडमा राख्नु।
इँटा अट्ने भने
ल
पूर्व त्यहाँ इँटा राख्नु पर्ला,
माटो नै तल
त्यो इँटा राख्नुपर्ने हो।
माटो नै राख्दैछ।
तलै राख्नु है माटो। त्यही हो।
त्यही हो।
हुन्छ।
कार्यक्रम सञ्चालक सर, आजको यस 64औं वार्षिक उत्सवको कार्यक्रमका सभा अध्यक्षज्यू, त्यसै गरी विशिष्ट अतिथिको ड्यासमा रहनुभएका अतिथिज्यू, अगाडिको रोमा बस्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, सरकारवाला विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख एवं प्रतिनिधिज्यूहरू र सम्पूर्ण आदरणीय अभिभावकज्यू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, यति लामो दिन बिहानदेखि करिब करिब 11 बजेदेखि यति बेलासम्म धैर्यताका साथ बस्नु भएको छ, त्यसको लागि म सर्वप्रथम यहाँहरू सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु। र सर्वप्रथम त म आज हाम्रो लुम्बिनी प्रदेशको स्थापना दिवस सम्पूर्ण लुम्बिनी प्रदेशवासीहरूमा म यही मञ्चबाट सुख, शान्ति र समृद्धिको कामना गर्दै हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज श्री पञ्चमी पर्व पनि हो, सरस्वती पूजा। सबैको मनमा सरस्वतीले वास गर्नुहोस्, सधैँ सकारात्मक कुराहरूले यहाँहरूको जीवनलाई अभिप्रेरित गरोस्। म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र शिक्षक शिक्षिकाज्यूहरूलाई पनि हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यस कार्यक्रममा मैले यहाँ आइसकेपछि जति बसेको समयमा जति पनि यहाँहरूका कुराहरू सुने, सामुदायिक विद्यालयमा देखिएका समस्या, चुनौती र समाधानका उपाय के हुन सक्छन् भन्ने सन्दर्भमा सबै वक्ताहरूले अत्यन्त मर्मस्पर्शी रूपमा, संवेदनशील रूपमा आफ्ना भनाइहरू राख्नु भएको छ कि त्यही कुरामा चाहिँ मैले पनि सहमति जनाउँदै सर्वप्रथम यो झिङ्नी स्कुल जुन विद्यालयमा मैले चाहिँ जब म लुम्बिनी प्रदेश सभामा निर्वाचित भएर संसदको भूमिकामा गएँ, तत्पश्चात मैले पहिलो वर्षबाट नै यस विद्यालयमा मैले एउटा सामुदायिक विद्यालयमा हामीले आफ्नो माध्यमबाट माया गऱ्यौँ भने, सकेको स्रोत र साधनलाई परिचालन गऱ्यौँ भने गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ भन्ने एउटा सोचका साथ मैले पहिलो वर्षदेखि नै यो विद्यालयमा आफ्नो क्षेत्र अधिकारभित्र रहेर केही बजेटहरू विनियोजन गरेको छु। त्यो कुरा अघि आइ पनि सकेको छ र पनि मैले यहाँहरूलाई स्मरण गराउन चाहन्छु। गएको वर्षमा पनि हाम्रो यो विद्यालयमा प्रविधि मैत्री शिक्षण सिकाइ हुनुपर्छ भन्ने उद्देश्यका साथ केही बजेटहरू विनियोजन भएको थियो र मलाई लाग्छ अहिले सोही अनुरूप चाहिँ विद्यार्थी भाइ बहिनीहरूले प्रविधिको प्रयोग गर्दै शिक्षण सिकाइ प्रक्रियामा सरिक हुनुभएको छ भन्ने मैले बुझेको छु। र अहिले यस वर्ष पनि मैले यो विद्यालयमा भौतिक संरचना सुधारको निम्ति भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत विभिन्न प्रयासहरूको बावजुद बजेटहरू विनियोजन गरेको छु। त्यो कुरा पनि अघि उल्लेख त भयो, तर पनि कसको माध्यमबाट भयो भन्ने कुरा अझ स्पष्ट रूपमा प्रतिवेदनमै उल्लेख गर्नुभएको भए अझ राम्रो हुन्थ्यो भन्ने मलाई लाग्यो। किनभने हामीले गरेका कामहरू प्रष्ट रूपमा हाम्रा अभिभावक, हाम्रा शुभचिन्तक, हाम्रा विद्यार्थी भाइ बहिनीहरू र यहाँका आम नागरिकहरूलाई हामीले बुझाउन सकेनौँ भने त्यसले खासै अर्थ पनि राख्दैन जस्तो मलाई लाग्छ। त्यस कारणले मैले यो कुरा यहाँहरूको माझमा राख्न चाहेँ। र यसै क्रममा अहिले हामी प्रदेशको काम गर्ने सन्दर्भमा मैले अघि एउटा अनौपचारिक कुरामा पनि जोडेको थिएँ। यहाँ कार्यक्रममा आइसकेपछि सबै महानुभावहरूले जुनसुकै थ्रोमा, जुनसुकै कार्यक्रममा गए पनि एउटा सरकारको प्रतिनिधित्वको उपस्थित भइसकेपछि आशा राख्नुहुन्छ, त्यो स्वाभाविकै हो। हाम्रो माझमा ओडाको अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँले पनि स्थानीय सरकारसँग समन्वय गरेर न उपमहानगरपालिकासँग समन्वय गरेर आफ्नो क्षेत्र अधिकारभित्र रहेर पक्कै पनि केही प्रयास गर्नुभएको छ होला। र म प्रदेशको एउटा प्रतिनिधिको हिसाबले मैले पनि सकेको जति गरेको छु। र सँगसँगै मैले यहाँहरूलाई के कुरा चाहिँ अवगत गराउन चाहन्छु भने हामी लुम्बिनी प्रदेशमा 12वटा जिल्ला छ र 12वटा जिल्लाको म प्रतिनिधि हो। म हिजो चुनाव लड्दै गर्दा समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत चुनाव लडेको हुँदा मैले 12 जिल्लाको मतदाताज्यूहरूको मतका कारणले म निर्वाचित भएँ र उहाँहरूको माया प्रेरणाले म निर्वाचित भएँ र आज सांसद भएँ। म दाङ्ग जिल्लाको क्षेत्र नम्बर 1 को वडा नम्बर 3 को मात्रै सांसद होइन, म लुम्बिनी प्रदेशको 12 जिल्लाको सांसद भएको कारणले गर्दा बजेटहरू सबैलाई समायोजन गर्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति छ। यो कुरालाई यहाँको सर्जनवृन्दहरूले अवश्य पनि बुझ्नुहुनेछ भन्ने मैले आशा गरेको छु। तथापि मैले आफ्नो प्रयास चाहिँ जारी नै राखेको छु र जसरी मैले गएका वर्षहरूमा सुरुवाती पिरियडबाट नै यो स्कुललाई मैले केही गर्नुपर्छ भन्ने एउटा हेतु राखेँ, सोही अनुसार मैले आगामी मेरो कार्यकाल रहँदासम्म मैले त्यो मेरो जमर्कोलाई निरन्तरता दिनेछु भन्ने कुरा यहाँहरूको माझमा राख्न चाहन्छु।
यस स्कुलका प्रधानाध्यापक श्री विष्णु प्रसाद शर्माज्यूबाट वार्षिक प्रतिवेदन पेश हुँदैछ, यो पनि सुन्नुहोला है त।
पाठ्यपुस्तक बापतको रकम हो। त्यसैगरी विद्यार्थीको अभिभावकबाट वार्षिक रूपमा सहयोग बापत प्राप्त हुने सानो रकम मात्र रहेको छ। माथि उल्लेखित शीर्षकहरूमा प्राप्त रकमबाट विद्यालयमा हुने खर्च र आवश्यकतालाई सम्बोधन गर्न सकिएको छैन। विद्यालयको आर्थिक अवस्था कमजोर रहेको छ। भवन निर्माण, मर्मत सुधार तथा विद्यालयका लागि आवश्यक अन्य वस्तुहरूको खरिद तथा निजी स्रोतमा कार्यरत शिक्षक तथा कर्मचारीको तलब तथा अन्य सेवा सुविधा वृद्धि गर्न सहयोगी दाताहरूसँग हात फैलाउन विद्यालय परिवार बाध्य छ।